नमस्कार सम्पूर्णमा। डिभी लोटरी 2027 को फर्म कसरी भर्ने स्टेप बाई स्टेप आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले डिभी लोटरीको फर्म आफ्नै मोबाइलबाट अनलाइन भर्न सक्नुहुनेछ। सजिलै तपाईले आफ्नो मोबाइलबाट अनलाइनबाट फर्म भर्नको लागि स्टेप 1 आधिकारिक वेबसाइटमा जानुहोस्। तपाईले डिभी लोटरी 2027 लेखेर तपाईले सर्च पनि गर्न सक्नुहुनेछ अथवा यो वेबसाइटलाई तपाईले कपी अथवा यो सेम सर्च गरेर पनि तपाईले यो वेबसाइटमा जान सक्नुहुनेछ। त्यो वेबसाइटमा गइसकेपछि तपाईले स्टेप 2 मा यहाँनिर इन्ट्री भन्ने बटन पाउनुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। डिभी लोटरी इन्ट्री फर्म खुल्छ। त्यो फर्म दुई भागमा बाँडिएको हुन्छ, पार्ट 1 र पार्ट 2। त्यसपछि तपाईले त्यहाँनिर पार्ट 1 मा तपाईले भर्नुपर्ने सम्पूर्ण कुरा के हुन्छ भनेपछि तपाईको पर्सनल इन्फर्मेसन त्यहाँनिर तपाईले राख्नुपर्ने हुन्छ। नेम लेख्दाखेरि तपाईले प्रथममा तपाईको थर के छ त्यो राख्नुहोला, त्यसपछि फर्स्ट नेम राख्नुहोला, त्यसपछि तपाईको मिडल नेम छ भने राख्नुहोला, छैन भने परेन। जस्तै तपाईको राम बहादुर कार्की छ भने तपाईले प्रथममा कार्की लेख्नुहोला, त्यसपछि राम र त्यसपछि बहादुर लेख्नुहोला। त्यहाँनिर लेखेको हुनेछ प्रष्ट, तपाईले त्यसरी लेख्नुहोला। त्यसपछि तपाईले आफ्नो जेन्डर चुज गर्ने अप्सन आउनेछ, तपाई पुरुष हो या महिला तपाईले चुज गर्नुहोला। त्यसपछि तपाईको जन्ममिति जुन तपाईको पासपोर्ट अथवा नागरिकतामा छ त्यही आधारमा तपाईले राख्नुहोला। त्यसपछि तपाईले जन्म भएको गाउँ सहर जे छ त्यो तपाईले राख्नुहोला। जस्तै यहाँनिर इक्जाम्पलमा भनिएको छ डडेलधुरा, काठमाडौँ, बुटोल, यसरी तपाईले राख्नुहोला। त्यसपछि कन्ट्री जन्मेको देश नेपाल हो, हामी नेपाल लेख्नुहोला। त्यसपछि तपाईको कन्ट्री एलिजिबल छ कि छैन त्यो हामी एलिजिबल छौँ, त्यसैले तपाईले नेपाल नै हुन्छ। त्यसपछि पासपोर्ट विवरण भनेको छ, हालका वर्षहरूमा यो आवश्यक हुन सक्छ वा नहुन सक्छ, आधिकारिक सूचना हेर्नुहोस् भनेको छ। अहिले कन्फर्म भएको छैन, अझै पनि कन्फर्म भइसकेको छैन कि कहिले खुल्छ र के के डकुमेन्ट्स चाहिन्छ भनेर अहिले कन्फर्म भइसकेको छैन। त्यसैले यदि पासपोर्ट नम्बर चाहिएको खण्डमा तपाईले पासपोर्ट नम्बर, त्यसपछि इस्यु कन्ट्री र एक्सपायरी डेट त्यहाँनिर तपाईले आफ्नो पासपोर्टमा भए अनुसार राख्नुपर्ने हुन्छ। यदि पासपोर्ट कन्फर्म भयो भने, नभए तपाईले पासपोर्ट पछि पनि बनाउन सक्नुहुनेछ। रिक्वायर थिएन आजसम्म, अब रिक्वायर मतलब आवश्यक पर्ने अवस्था आइसकेको छ। यदि आवश्यक पर्यो भने तपाईले आफ्नो पासपोर्ट बनाएको हुनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर फोटो अपलोड भनेको छ, हालकै फोटो तपाईले 6 महिनाभित्र खिचेको एउटा फोटो एउटा राख्नुपर्ने हुन्छ। कसरी फोटो बनाउनु पर्छ भनेर मैले पहिले पनि भिडियो बनाएको छु। आवश्यक परेमा अहिले पनि कुनै चेन्जेस भएमा मैले अर्को भिडियो बनाउने छु, उक्त भिडियो हेरेर पनि तपाईले फोटो तयार पार्न सक्नुहुनेछ। त्यसपछि तपाईले आफ्नो एड्रेस यहाँनिर तपाईको नाम, त्यसपछि घर टोल, त्यो सम्पूर्ण कुरा यहाँनिर सजिलै छ। डिस्ट्रिक्ट, त्यसपछि पोस्टल कोड त्यही त्यही हुन्छ, कन्ट्री हाम्रो नेपाल हो, त्यही कुरा राख्नुपर्ने हुन्छ। त्यसपछि कन्ट्री हाल बसोबास गर्ने देश, तपाई अन्य देशमा हुनुहुन्छ भने त्यो देशको नाम राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई एउटा इमेल एड्रेस जुन तपाईको डिभी लोटरी पर्यो या परेन भनेर तपाईको कन्फर्मेसनको लागि तपाईले एउटा इमेल एड्रेस आफ्नो नामको त्यो पनि चाहिने हुन्छ। त्यसपछि एजुकेसन भनेको छ, शैक्षिक योग्यता, तपाईले 12 पास गर्नुभएको छ भने ठिक छ। यदि तपाईले 12 पास गर्नुभएको छैन र 10 पास गर्नुभएको छ भने तपाईसँग वर्क एक्सपिरियन्स हुनुपर्ने हुन्छ। यहाँनिर न्यूनतम 12 क्लास भनेको छ, तर तपाईले 10 पास गरेको भएपछि 2 वर्ष वर्क एक्सपिरियन्स लेटर छ भने तपाईले सजिलै डिभी लोटरीको फर्म भर्न सक्नुहुनेछ। डिभी लोटरीको अफिसियल वेबसाइटमा मैले चेक गरेको थिएँ। त्यसपछि वैवाहिक स्थिति, तपाई विवाहित हुनुहुन्छ अथवा अविवाहित, त्यो विवरण तपाईले यहाँनिर राख्नुहोला। विवाहित भएमा तपाईले पार्ट 2 को फर्म फिल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाई विवाहित हुनुहुन्छ भने तपाईको चिल्ड्रन छ भने राख्नुहोला, छैन भने 0 राख्नुहोला। त्यसपछि तपाईले पार्ट 2 मा फ्यामिली इन्फर्मेसन भनेको छ, तपाई विवाहित हुनुहुन्छ भने तपाईले पति वा पत्नी बच्चाहरूको डिटेल्स तपाईले यहाँनिर फिल गर्नुपर्ने हुन्छ। त्यसपछि फर्म सबमिट गर्नुहोस् भनेको छ, त्यसमा तपाईले सबमिट गर्नुहोला र त्यहाँनिर सबमिट गरिसकेपछि यो साल भने 2027 को डिभी लोटरीको फर्मको लागि तपाईले $1 फी चार्ज लाग्नेछ, त्यो तपाईले पे गर्नुपर्ने हुन्छ। तपाईले डलर कार्ड छ भने आफ्नो डलर कार्ड अथवा तपाईले अन्य साथीहरूको छ डलर कार्ड भने त्यसबाट पनि तपाईले पे गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँनिर कन्फर्मेसन पेजलाई सुरक्षित राख्नुहोस् भनेको छ। कन्फर्म प्रयोग गरिसकेपछि कन्फर्ममा तपाईले क्लिक गरिसकेपछि तपाईले कन्फर्मेसन नम्बर जुन 13 अङ्कको कोड मिल्छ त्यसलाई तपाईले सेभ अथवा स्क्रिनसट गरेर अथवा प्रिन्ट गरेर तपाईले राख्नुहोला। त्यसले तपाईको डिभी लोटरीको रिजल्ट जति बेला प्रकाशन हुन्छ त्यति बेला चेक गर्नको लागि त्यो आवश्यक हुन्छ। त्यसपछि तपाईले रिजल्ट चेक गर्ने वेबसाइट पनि जुन डिभी लोटरीको अफिसियल वेबसाइट छ त्यही वेबसाइटमा तपाईले चेक गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण सावधानीहरू, तपाईले फर्म एकपटक मात्रै भर्न पाउनुहुनेछ। तपाईको फर्म बिग्रियो भने तपाईले दोबारा भर्न चाहनुहुन्छ भने तपाईको फर्म रिजेक्ट हुनेछ। त्यसैले तपाईले सबै कुरा पहिला रेडी गर्नुहोला, सम्पूर्ण कुरा बुझ्नुहोला र फर्म भर्न स्टार्ट गर्नुहोला। गलत फोटो वा दोहोरो फर्म तुरुन्त डिस्क्वालिफाई भनेको छ, त्यो तपाईको रिजेक्ट भएर आउनेछ। त्यसपछि तपाईको अफिसियल वेबसाइट मात्रै प्रयोग गर्नुहोला भनेको छ। गलत इमेल वा ठेगाना नलेख्नुहोस् भनेको छ। तपाईको डिभी लोटरी परेपछि समस्या आउँछ। इमेल अर्कैको इमेल राख्नुभयो भने तपाईको डिभी लोटरीको कन्फर्मेसन जुन म्यासेज हुन्छ त्यो अरूलाई जान सक्छ। त्यसैले तपाईले आफ्नो इमेल मात्रै तपाईले पेश गर्नुहोला। यी विभिन्न कुराहरूमा तपाईले ध्यान दिनुहोला र डिभी लोटरीको फर्म भर्नुहोला। यो साल भने डिभी लोटरीको फर्म भर्न $1 चार्ज लाग्ने भइसकेको छ र पासपोर्ट भने लाग्छ या लाग्दैन कन्फर्म अझै पनि भएको छैन। अफिसियल न्युज आउन बाँकी छ, डेट पनि फिक्स भने भएको छैन। डेट फिक्स भइसकेपछि मैले अर्को भिडियोमा तपाईहरुमा पूर्ण जानकारी लिएर त्यसपछि फर्म खुलिसकेपछि कसरी भर्ने फेरि लाइभ फर्म भरेर तपाईहरुमा पूर्ण जानकारी प्रस्तुत गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।